खुसी भनौँ कि मनभरिको पीडा भनौँ तपाईँ।
चिचिला लाग्दो रहेछ। यहाँ फेरि हामीले आँपलाई चाहिँ यसरी पनि खाएको छौँ होइन घर। Hello guys, welcome and welcome back to my channel. आज चाहिँ म हाम्रो मूल घर आएको छु। मूल घरबाट हामी अब डाइरेक्ट उता उहाँ पारीको, त्यहाँ पारीको खेतमा चाहिँ त्यो के भन्छ धानको बिउ राख्ने सिजन भएकोले गर्दा धानको बिउ राख्न जाँदैछौँ। एक बोरा यहाँनिर के भन्छ धानको बिउ लिएर आएको हामी। अब अहिले चाहिँ आँपको सिजन भएकोले गर्दा एकदमै धेरै आँपहरू फलेको छ होइन, तर अब टिपेर खाइसक्यो। हाम्रो खेत टाढा भएकोले हामी गएर रेखदेख गरिरहन भ्याउँदैनौँ। अनि आज छुट्टीको दिन अब यहाँ जाउँ भनेर। अब यहाँ चाहिँ हेर्न कोला बगान कस्तो राम्रो छ कि गाइस, कति धेरै कोला बगान छ यहाँ हाम्रो आमाको घर वरिपरि। यो चाहिँ हाम्रो मूल घर हो, यहाँ हजुरआमा मात्रै बस्नुहुन्छ, कहिलेकाहीँ हामी उता उता जानुहुन्छ अनि प्रायः यहीँ बस्नुहुन्छ। अहिले चाहिँ आमा पनि हुनुहुन्न रहेछ क्या, हामी तलबाट आएको, आमा उता बाख्रा लिएर जानुभएको छ अरे। यो हाम्रो गाउँ हो नि त, यहाँ सबैजना काम हुन्छ, व्यस्त हुनुहुन्छ, बाहिर खेततिर बारीतिर काम हुन्छ, सो भ्याउनुहुन्न घर बस्नको लागि। अनि यहाँ आमाले करेला रोप्नु भएको रहेछ, फलेको चाहिँ रहेन रहेछ। यहाँनिर काँक्रा रोप्नु भएको रहेछ, सानो सानो यसरी चिचिला लाग्दो रहेछ, चिचिला लाग्दो रहेछ यहाँनिर यसरी। करेला चाहिँ फलेको रहेन रहेछ। अनि आमाले चाहिँ जाउँ न भन्दाखेरि मान्नुहुन्न। यो सुपारीको सानो सानो यो बिरुवाहरू यहाँ लाएर यो चाहिँ आमाको काम अरे क्या, यो कुखुराहरूले खाइदिन्छ भनेर रुङ्ने, कुखुराहरूले चोरिदिन्छ चल्लाहरूले भनेर आमा जाउँ भनेर हामी लिन आउँछौँ, मान्नु नै हुन्न। मेरो यो सुपारीको बिरुवाहरू रोप्नु छ, यो रुङ्नु छ भनेर मान्नु नै हुँदैन। यहाँ चाहिँ यो चेरी टमाटर यसरी फलाउनु भएको रहेछ आमाले, पाकेको चाहिँ रहेन रहेछ, मजाले फल्या रहेछ। तर श्रीमानले आमा खोजेर लिएर आउनुभएछ। आमा पनि आउनुभयो। नमस्कार आमा। यहाँ म त घरको एक्लै भिडियो बनाउँदै बसिरहेको छु। यहाँ आमाले के के रोप्नु भएछ भनेर मैले उता गएर सब भिडियो बनाइसकेँ। आमाको टमाटर, तिते करेला, काँक्रा आमा खोजेर लिएर आउनुभएछ। अनि
खोइ त भयो बिजुलीको तारमा।
उयो मेरो गोजीमा छ।
माथि परेर त्यो गएको खेत आएको थियो पर पुर्याउँदा
त्यो
यहाँ समाउनु न एकछिन, यहाँ म निकाल्छु कि होइन। यो एउटा मात्रै थियो डाक्लो, यो यति थियो।
टेस्टर र टेस्टर।
यहाँ चाहिँ आमाको किचन है, यहाँ आमाको किचन हो। यहाँ आगो बालेर यहाँ आमालाई मैले चाउचाउ ल्याइदिएको थिएँ कि एक कार्टन खाजा खान सजिलो हुन्छ छिट्टो भनेर। आमाको फेन बिग्रेको रहेछ र फेन बनाइदिँदै हुनुहुन्छ, मजाले घुम्ने बनाइदिनु। टुई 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 के तारै गएको रहेछ।
तारै खुस्काएकै रहेछ सबै। यो पहिला तुफान घुम्ने भइहाल्थ्यो।
आमाले हामीलाई खाना दिनुभएको बनाना फलेको, यो रुखबाट फलेको यो बनाना। दादा बनाना खान आउनु है। बाख्रा सानो जानुभएको थियो आमा?
हजुर होइन, बाख्रा बेचिदिएँ छैन। त्यो सानो नाति यता छोडेर गइरहेको थियो तल खेतमा, ऊ पानी कस्तो भयो बिउ हानेको हेर्न जाने भनेर नन्द भाउजू अनि उता पुर्याइदिन गएकी।
ए
बाख्रा त बेचेँ छैन मान्छे अब सोखिँदैन।
त खेद्नु पर्यो, जङ्गल जानु पर्यो, घाँस हैरान।
अँ।
मिस्त्री इन्जिनियर युट्युब हेर्दै बनाउँदै हुन्छ फेन, फेन बिग्रेको वा युट्युब हेर्दै बनाउँदै हुन्छ। मिस्त्रीले सफलतापूर्वक फेन घुमाउनु भएको, तर माथि मात्रै खट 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 गर्दै रहेछ।
भयो।
नहीं हुआ, नहीं हुआ, नहीं हुआ। हामी सर्र भएर यो बाटो बाटो खेत जाँदैछौँ। अब खेतमा हामी यहाँ अगाडि स्कुटीमा राखेको यो बोराको बिउ दिएर चाहिँ हामी फर्किन्छौँ। अनि आँपहरू पनि पाकेको छ कि छैन भनेर हेर्ने, अनि त्यहाँबाट फर्किने।
हाम्रो योजना चाहिँ कस्तो राम्रो फुल फुलेको रहेछ उ त्यो बाटोमा। यहाँतिर चाहिँ यस्तो छ हाम्रो चाहिँ ऊ त्यो पर खोलाको बगरमा हो खेत। ऊ पर हाम्रो पुरानो भ्लगमा हामीले पोहोर पनि बिउ काट्दाखेरि बनाएको थियो, त्यहाँबाट भ्लगै बनाएको छैन। हामी यस्तो जाँगरिला छौँ गाइस। यहाँ चाहिँ यस्तो बाँसहरू, बाँसघारी छ यहाँ, यस्तो कडा कडा बाँसघारी हेर्नु गाइस। सो ग्रिनरी ग्रिनरी नि ग्रिनरी ग्रिनरी।
सिक्किमभन्दा धेरै राम्रो छ।
सिक्किमभन्दा धेरै राम्रो छ भन्दै हुन्छ मेरो बुढोले चाहिँ। त्यस्तो यस्तै यस्तै ठाउँ हो सिक्किम पनि, तर अब यसैलाई सुविधा सम्पन्न बनाएको छ राम्रो।
यो त सबले
योभन्दा त धेरै पहाड हो नि। यो चाहिँ हाम्रो खोलाको पारको ब्रिज हो गाइस। हामी यहाँ यसरी जाँदैछौँ। यो सानो सानो भाइहरू, हेलो भाइ, हेलो हेलो भाइ। यिनीहरू पुलमा खेल्न आएका होला नि यो झोलुङ्गे पुलमा। हामी यही पुल तर्दै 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 जान्छौँ ऊ परको खेतमा। अनि म साह्रो साह्रो बोलेको चाहिँ साउन्ड आउँदैन भरे भनेर है। अनि उ यहाँनिर सुपारी घारीको बाटो हुँदै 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 हामी जान्छौँ। आरामसे डरै लाग्यो मलाई त। यस्तो घना जङ्गल छ, घना जङ्गल, घना जङ्गल हाम्रो खेत जाने बाटोमा। अनि म चाहिँ भरे भ्लग हाल्ने बेलामा चाहिँ नि नबोलेको धेरै, म केही एक्सप्लेनै नगरेको, बोल्नै नजाने जस्तो फिल गरिरहेको छु। त्यही भएर अलिक धेरै धेरै बोलेको भ्लगहरू हाल्नलाई ट्राई गर्दैछु है। आज चाहिँ म के के बोल्न आउँछ त्यही त्यही बोल्छु, अब बोल्न मिल्ने चाहिँ। यो बाटो पनि बनाएछन् कि क्या हो नि, अलि खाल्टाखुल्टी पुरे कि क्या हो यो? के भित्ताको बाटो होइन यो? हो नि होइन? अलिअलि नुन र उयो एउटा काट्ने मागेर ल्याएको भए त आँप खाँदै बस्दा हुन्थ्यो। झनै हाने बाख्राहरूले झनै हाने हामीलाई। गुरुबान अब कहाँ सिलिपिली खेल्न जानलाई परिरहेको होला। यो चाहिँ हामी हाम्रो खेतमा आइपुग्यौँ। यहाँ बाँसघारीमा पार्किङ गरेर अनि हामी
आम्मामा सकेको नि झ्याप्पै देखिन्छ त्यहाँ तल जस्तो।
ए सबै आँप खान आएको त आँपको त बोट मात्रै सिङ्रिङ्ग बनाएछ ल छ्या। म चाहिँ भने नि एउटै दानै भेटिँदैन जस्तै छ,
एउटा त भेटिन्छ,
एउटा पनि भेटिँदैन अहिले हेर्नु न।
एउटा चाहिँ भेटिन्छ बाजीरा।
पक्का?
कति भेट्यो बाजी?
कति रुपियाँ बाजी?
कति भेट्यो बाजीरा?
10 रुपियाँ बाजी होइन, 100 रुपियाँ।
ल,
एउटा पनि आँप भेटेन भने गाइज
I earn 100 rupees
मैले 100 रुपियाँ कमाएँ। अब एउटा भेट्यो भने त फेरि मेरो महादेवले 100 कमाउनु भयो।
एउटा एउटा 100 भेट्यो।
आँप खोज्न आएको हामी है। कस्तो गाडी हो, मलाई त्यस्तो मलाई साँपको डर लाग्छ, साँप साँप पारिदियो भने। यो चाहिँ हाम्रो खेत हो गाइज। यो बगरमा यस्तो छ रमाइलो। अब पोहोर त हामीले खेत फ्या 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 हुँदै रोपेको थियौँ आफै, योपालि त रोपिएन गाइज। अब सुख भनौँ कि दुःख भनौँ, यसलाई खुसी भनौँ कि दर्द भनौँ, यस्तो घाममा आएर काम गर्नु पर्दैन योपालि। पसिना चुहाउँदै कालो भएर घामले डढ्दै डढ्दै काम गर्नु पर्दैन योपालि। यसलाई खुसी भनौँ कि मनभरिको पीडा भनौँ, तपाईँहरू कमेन्ट गर्नुहोस् है ल। यो एउटा झ्याङमा होइन, एउटा बोटमा जम्मा जम्मी यति आँप उब्रेको रहेछ। यति आँप चाहिँ लिएर हामी गयौँ। अब यो हामी चट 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 साँधेर अहिले त्यहाँबाट नुनसँग अब हामी कहाँ पुगेर खान्छौँ हामी देखाउँछौँ ल। यस्तो खल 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 भएर टिप्नु भएको हाम्रो साथीले अझै टोकेर फालेको कसले जे पाइदिए दिनुहुन्छ।
पाएको एक
यहाँ फेरि हामीले आँपलाई चाहिँ यसरी पनि खाएको छौँ होइन, घर ल्याएर साँधेर रमक्क पारेर। आज चाहिँ आँपमै भएको छ आजको मेरो आँपको भ्लग चाहिँ। कस्तो छ माइजू मामाले ल्याएको आँप?
मिठो।
खै हेरौँ त, खोइ त हो मोमो मिठो छ जस्तो लागेन है मलाई।
मिठो।
खोइ त अनि ग्राममा टोक न। तिमी चाहिँ आँप खान्न हौ? खान्न हौ? अमिलो छ नि त, अमिलो अमुनो छ। एकचोटि टोक त दादाको, अमुनो छ। ए खुर्सानी पनि छ, होस् होस् होस्।
गौरवकोमा छैन खुर्सानी।
अमुनो छैन गौरव? अमिलो छ? खोइ त अनि केही एक्सप्रेसनै नगरी खाँदैछौ त, यस्तो भएको छैन।
गरेर ल्याएको आँपलाई चाहिँ यहाँनिर हामी यस्तो गरेर खान आँटेको हो। ट्याउ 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 ट्याउ। मुखमा पानी आइसकेको छ।
यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ है।
यहाँ चिया पाक्दैछ। हामी चाहिँ घरमा यस्तो काली धर्मुस सन्तली भएर आएको छु। यसले म टिप्ने यो बनाउने यो बाहिर गएर खाउँ। स्मिता आँप खान आइज। लु अब सबैजना भएर यहाँ हामी कहाँ छौँ आँप खान्छौँ, यहाँ कहाँ छौँ आँप खाने भन्दै यस्तो रिसाएर बस्नुभएको छ झार्ने मान्छे। आमामामामा यस्तो।
अब आँप टिप्नु त जानु पऱ्यो नि त हौ, नुन पनि चोर्नु पऱ्यो नि।
सभ्यता।
अब म खान्छु एउटा।
मुख चाहिँ बिगारेको फर्काउनु पऱ्यो है।
खान्न। आम्मामामामा।
टुप्पी लगाए टुप्पी।
अघि एकपट्टिको दाँत कुट्यो मेरो त। के हामीलाई आँपसँगै आजको मेरो भ्लग यही समाप्त भएको घोषणा गर्दछु। Thank you so much for watching. अब म भरे एडिट गरेर बेलुका कतिखेर हाल्छु यो। Bye bye guys.
Bye bye guys.